सुरक्षा नीति 2075 नेपाल सरकारको सुरक्षा सम्बन्धी मूल नीति भएकोले नेपाल सरकारका सबै मन्त्रालय र निकायहरूले यसलाई मूल मार्ग नीति बनाई कार्य गर्नु जरुरी छ। जुनसुकै राजनीतिक दल वा जुनसुकै राजनीतिक विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको सवालमा हामी एउटै स्वर एउटै नाराका साथ एकै ठाउँमा उभिनु पर्नेछ। विचारधारा हरेक हुन सक्छ, दलहरू हरेक हुन सक्छ, तर राष्ट्रियता र राष्ट्रिय सुरक्षा नीति चाहिँ हामीहरूको एउटै हुनुपर्छ भन्ने अवधारणा पनि छ। सुरक्षा बहुआयामिक, अन्तर्सम्बन्धित र बहुनिकायसँग सरोकार राख्ने विषय भएकोले सुदृढ राष्ट्रिय सुरक्षाको लागि राज्यका सम्बन्धित निकायहरूबीच समन्वय सम्बन्धित विषयमा साझा बुझाइ र साझा अवधारणा हुन जरुरी छ। यसका लागि राज्यका प्रमुख सरकारी निकायहरू, राजनीतिक दल, निजी क्षेत्र र नागरिक समाजबीच निरन्तर संवाद, समन्वय र सहकार्यको पनि जरुरी छ। सबैको साझा प्रयास र साझा प्रतिबद्धता नै राष्ट्रिय सुरक्षाको नीति प्रभावकारी कार्यान्वयन भई मुलुकमा आन्तरिक तथा बाह्य सुरक्षा सुदृढ हुने देखिन्छ। एसियाका दुई शक्तिशाली राष्ट्र बीच रहेको नेपाल संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको मुलुक हो। अत हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षाको विषय धेरै पेचिलो र यो विषयलाई राजनीति तथा प्रशासनिक नेतृत्व तथा नीति निर्माण तहमा काम गर्ने प्रत्येक कर्मचारी, पदाधिकारी र पदाधिकारीहरूले गम्भीरता साथ बुझ्न र गहिरोसँग मनन गर्नको निम्ति आवश्यक छ। मुलुकको भूमि, स्वतन्त्रता, सार्वभौम सत्ता, सुरक्षा, रक्षा मन्त्रालय वा नेपाली सेनाको मात्र विषय नभएर राज्यका सबै शक्ति र सङ्गठनको साझा कर्तव्य हो। राष्ट्रिय अस्मिताको रक्षा र राष्ट्रिय हितको संरक्षणका लागि राष्ट्रको सबै शक्ति र संरचना एक ढिक्का भएर उभिन आवश्यक छ। राष्ट्रिय सुरक्षाको विषय अहिले हाम्रो राष्ट्रिय सुरक्षाको विषय, राष्ट्रियताको विषय चाहिँ अलिकति कमजोर भएको देखिन्छ। यसको चाहिँ विभिन्न ठाउँहरूमा अभिव्यक्तिहरूलाई हेर्दा बैङ्कको किस्ता तिर्न नसक्दा पनि राष्ट्रियताप्रति ललकारेको देखिन्छ, बच्चाहरूको फी तिर्न नसक्दाखेरि पनि राष्ट्रियप्रति ललकारेको देखिन्छ। यदि फलानु देशले लिएको खण्डमा त हामीले सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने किसिमको समेत अभिव्यक्तिहरू आउन थालेको छ। यो विषयमा पनि यो समितिले अलिकति कस्तो व्यवस्था गर्दाखेरि यस्ता अभिव्यक्तिहरू आउन छोड्छन्। इक्विपमेन्टहरू पनि त्यहाँ पुगेको छ अनि नेपाली सेना पनि काम गर्न तयार छ। एक वर्षलाई दिएको बजेट 2-3 महिनामा 4 महिनामा सिद्धिएपछि अरू समय त आइडल बस्यो। त्यो आइडल बसेपछि के हुन्छ भने लागत बढ्छ, त्यो स्थिति पनि छ। त्यसकारण बजेट प्रशस्त भएको खण्डमा, किनभने फास्ट ट्र्याकमै पनि बढी भएको, वर्ष दिनभित्र काम गर्न नसकेको बजेट नेपाली सेना त्यति इमान्दार छ, त्यो 4 अर्ब बजेट राज्यलाई फिर्ता गर्ने, यसपालि काम गर्न सकिएन भनेर त्यो सबै निकायमा त्यो पाइँदैन। त्यसकारण आवश्यकता परेको बजेट फेरि दिनु पनि पर्यो नि राज्यले, त्यो विश्वसनीयता गरेर काम गरेको ठाउँमा। त्यसकारण काम द्रुत गतिमा अगाडि बढेको छ। हामीले त्यसलाई अझ द्रुत गतिमा अगाडि बढाउन र राज्यको लागत पनि भइसक्यो, परिणाम आउन नसकेको ठाउँमा बढी फोकस गरेर परिणाम आउने, तुरुन्तै परिणाम आउने चाहिँ हामीले चाहिँ वातावरण बनाइदियो भनेदेखि धेरै दिन लाग्दैन यो मुलुक बन्नलाई। मलाई त्यो चाहिँ हिम्मत आइराखेको छ।